हुन्छ, आजको टपिक छ यर्मिया 29:11बाट म बोल्दैछु तपाईँहरूको माझमा है। अनि मेरो टपिक छ मेरो भविष्य चाहिँ येशू बाहेक अरू कसैले पनि निर्णय गर्न सक्दैन क्या। मेरो भविष्य, हाम्रो भविष्य, my future is already bright.
Yes.
मलाई विश्वास छ, मलाई कन्फर्म छ, म कन्फिडेन्ट छु यो कुरामा, किनकि मलाई थाहा छ मेरो परमेश्वरले यर्मिया 29:11मा भन्नुभएको छ, सब कुरा मैले जुन कुराहरू बनाएको छु, सोचेको छु, चिताएको छु, सब प्रमिलाको लागि फाइदाको लागि हो, उन्नतिको लागि हो, दामी कुराको लागि भन्नुभएको छ।
Yes. Amen. Yes. Yes. Amen. Yes.
हालेलुया।
Amen. Amen.
अनि मेरो टपिक नै यही छ, मेरो अब्बाले बाहेक अरू कसैले पनि प्रमिलाको भविष्य रच्न सक्दैन, कसैले पनि डिसाइड गर्न सक्दैन क्या मेरो परमेश्वर बाहेक, हाम्रो परमेश्वरले बाहेक हाम्रो भविष्यको इतिहास, हाम्रो भविष्य कसैले पनि रच्न सक्दैन, कसैले पनि निर्णय गर्न सक्दैन।
Yes. Yes. Amen. Amen.
2021 वर्ष अगाडि प्रमिलाको भविष्य अलरेडी निर्णय गरिसक्नु भएको थियो।
Yes. Wow. Yes. Amen.
मेरो टपिक यही छ, हामी हर्षित हौ, हामी जोयफुल हौ है, किनकि त्यो 2000 वर्ष अगाडिको कुराहरू हामी रिमेम्बर गऱ्यौँ क्या। त्यो दिनमा पनि येशूले प्रमिला लिम्बूलाई हामीलाई सम्झिनु हुँदै थियो, यसको लागि यो टाइममा म पछि आउने कुराको लागि तयार गरिदिन्छु।
Yes. Wow. Yes. Amen. Amen.
द्याट्स मेरो टपिक आज छ, येशू बाहेक कसैले पनि तपाईँको भविष्यलाई निर्णय गर्न सक्दैन।
Amen.
अनि यर्मिया 29:11मा फर्स्टमा पढ्न चाहन्छु, अनि हामी लगत्तै जानेछौँ। यहाँ यसो लेखिएको छ, किनभने तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती गरिबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
Wow. Amen.
हालेलुया।
Amen. Yes.
जब पनि म यर्मिया 29:11मा पढ्छु है, मलाई यस्तो आनन्द लाग्छ नि, सब मेरो टेन्सनहरू, मेरो सब कुराहरू शान्त भएर जान्छ।
Wow. Yes. Yes. Wow.
हालेलुया।
Yes.
जब पनि म यर्मिया 29:11 सम्झिन्छु, मेरो भविष्य येशूमा सुनिश्चित छ भनेर, that is the something, यस्तो लाग्छ कि म अलरेडी विनर छु।
Yes. Wow.
हालेलुया।
Amen. Yes.
अनि म तपाईँहरूलाई आज यही भन्न चाहन्छु, संसारमा धेरै मान्छेहरू पाउँछौँ अनि परमेश्वरले दिएको मानिसहरू पनि हाम्रो जीवनमा हुनुहुन्छ, तर परमेश्वरले दिनुभएकै या हाम्रो क्लोज हुँदैमा उनीहरूले हाम्रो जीवनमा असल कुरा बोल्छ भन्ने हुँदैन कि। जोबाट पनि अहिले त हेर्नुपर्छ झनै, हेर्ने बित्तिकै भेट्ने बित्तिकै उनीहरूले नेगेटिभ हानिदिन्छ कि केही छैन हौ जिन्दगी, लास्टै केही छैन, कसरी के हो भन्ने कुराहरू गरिरहेको हुन्छ। तर जब पनि म मेरो टिमलाई भेट्छु, विशाललाई, राजदादालाई, सलिना दिदीलाई, साबीलाई, एभ्री पर्सनहरू, जेम्स है, हाम्रो सबिन, उनीहरूलाई जब पनि भेट्छु अनि हाम्रो बातचित सुरु हुन्छ, सबैले भन्छ कि हाम्रो भविष्य सुनिश्चित छ।
Wow.
हालेलुया।
Yes.
मलाई दामी लाग्छ।
Amen. It is fixed already. Yes.
त्यही भएर
Amen.
डजन्ट म्याटर तपाईँको बेस्ट फ्रेन्ड तपाईँलाई how many times he calls or she calls, how many times तपाईँको प्यारेन्ट्सहरूले तपाईँलाई के गर्नुहुन्छ होइन क्या, तपाईँको अब्बाले अलरेडी त्यो कुरा भन्नुभएको छ भने we should be, हामी एकदम इन्जोएबल हुनुपर्छ, हामी शान्त हुनुपर्छ।
Yes.
मेरो फ्युचर चाहिँ अलरेडी ब्राइट छ, मेरो भविष्य चाहिँ खतरा छ, म भविष्यको खतरा मान्छे हो।
Yes. Amen. Yes.
मेरो पास्ट, मेरो प्रेजेन्ट, मेरो फ्युचर अलरेडी स्टार जस्तै चम्किरहेछ।
Yes.
हालेलुया।
Amen.
अनि म तपाईँहरूलाई आज यही भन्न चाहन्छु, जिन्दगीमा धेरै मान्छे भेटिन्छ अनि हाम्रो जीवनमा धेरै मान्छेहरू हुन्छन्, तर भन्ने मान्छेहरू धेरै पाइन्छ क्या। तर राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ भन्नुहुन्छ, अनि फेरि लास्टमा गएर बिचमा आएर तर यस्तो हुन्छ हौ, उस्तो भयो हौ, यस्तो भयो हौ। एउटै मात्र मैले मानिस भेटाएँ जो पृथ्वीमा, उहाँले तर कहिले पनि भन्नु भएन, उहाँ चाहिँ येशू ख्रीष्ट हो।
Yes.
उहाँले जहिले पनि भन्नुभयो everything is possible in my name, विश्वास मात्र गर, मलाई पछ्याउ मात्र भन्नुभयो।
Yes. Amen. Yes.
उहाँ मात्र एउटा मान्छे, मैले एउटा पुत्र यस्तो भेटाएँ संसारमा, उहाँले कहिले पनि प्रमिला लिम्बूलाई तर लाउनु भएन क्या, किन लाउनु भएन।
Yes.
उहाँले जहिले पनि भन्नुभयो I welcome you, you can do in my name.
Yes. Yes.
उहाँले कहिले पनि मलाई भन्नु भएन क्या त यो रिलिजनमा यो त यस्तो उस्तो कहिले भन्नु भएन। उहाँले मलाई जहिले पनि भन्नुभयो त एउटा किङडमभित्र छेस्, त राज्यभित्र छेस्, त्यो राजाको राजकुमारी त होस् भन्नुभयो।
Yes. Yes. Yes.
हालेलुया।
Amen.
That's why त्यो फ्रस्ट्रेसनमा नजिउ क्या हामी। अहिलेको जेनेरेसनमा नेगेटिभ मान्छेहरू बोल्ने धेरै पाइन्छ। इभन हिँड्दै गरेको साथी, बस्दै गरेको साथी, गाउँको मान्छेहरू सब, इभन आफ्नो फ्यामिलीभित्र पनि त्यो मान्छेहरू हामी भेटाउँछौँ। तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, हाम्रो भविष्य चाहिँ, मेरो फ्युचर चाहिँ येशू बाहेक अरू कसैले निर्णय गर्न सक्दैन।
Yes.
किनकि 2021 वर्ष अगाडि उहाँले मलाई भन्नुभयो यर्मिया 29:11 कि एभ्रिथिङ मैले जे सोचेको छु तेरो लागि सब दामी कुराको लागि हो।
Yes.
That's why है, म एउटा तपाईँहरूलाई एउटा कहानी सुनाउँछु है। एकजना केटी मान्छे आफ्नो घरमा, आफ्नो है रिलेटिभ्सको घरमा जानुहुन्छ। त्यस पछाडि उहाँ बसिराख्नु भएको हुन्छ खानासाना खाएर। अनि त्यो टक्क त्यहाँको वरिपरिको एकजना मान्छे आउनुहुन्छ, एकजना अङ्कल आउनुहुन्छ, बुढो बुढो बाजे आउनुहुन्छ। त्यस पछाडि उहाँले चाहिँ खाना खाँदै गर्नुभएको हुन्छ, खाना खाँदै गर्नुभएको हुन्छ। अनि त्यो अङ्कलले चाहिँ पुरा हेर्नुहुन्छ है उसलाई, यस्तो निहालेर हेर्नुहुन्छ, टक्क यसो सोध्नुहुन्छ। अनि जुन रिलेटिभ्सकोमा जानुभएको हुन्छ उहाँलाई चाहिँ उहाँले क्वेसन गर्नुहुन्छ, तपाईँको यस्तो यस्तो हो भनेर सोध्नुहुन्छ। अनि त्यसरी अँ हो, मेरो यस्तो यस्तो हो, अस्ति भर्खर आएको या समथिङ त्यसरी भन्नुहुन्छ, भेटघाटको लागि आएको। त्यो अङ्कलले त्यस पछाडि यस्तो एकछिन हेर्नुहुन्छ अनि उहाँले क्वेसन गर्नुहुन्छ क्या, त्यो खाने जुन हुनुहुन्थ्यो उहाँलाई क्वेसन गर्नुहुन्छ, तपाईँ को नाम के हो, अब हुन्छ नि तपाईँ कस्तो हुनुहुन्छ, यहाँ त्यहाँ कति वर्षको हुनुभयो, समथिङ यस्तो, अब म्यारिड हो कि अनम्यारिड हो गरेर क्वेसन सोध्नुहुन्छ। अनि त्यस पछाडि एकछिन पछाडि उहाँले भन्नुहुन्छ कि मान्छे त तिमी साह्रै दामी छौ, भाग्यमानी छौ, तिम्रो एकदम भविष्य राम्रो छ भनेर एकदम भन्नुहुन्छ। अनि खुसी भइरहेको हुन्छ। अब कसलाई मन पर्दैन होइन कम्प्लिमेन्ट्स, वा दामी लाग्छ नि त सबैलाई होइन। अनि खाँदै हाँस्दै बसिराख्नु भएको थियो। त्यस पछाडि दामी छ तिम्रो, एकदम उन्नति छ, कस्तो तिमी त हेर्दै भाग्यमानी भनेर गफ हानिराख्नु भएको हुन्छ। अनि भन्दा भन्दै त्यो अङ्कलले बिचमा के लाउनुहुन्छ, तर तिमीले एकचोटि चाहिँ अब साह्रै ठुलो भुल गर्छौ, तिम्रो जीवनमा साह्रै ठुलो उयो आउँछ भनेर भन्नुहुन्छ क्या त्यो मान्छेले। अनि त्यो खाना खाँदै गरेको मान्छेले चाहिँ उहाँलाई के भन्नुहुन्छ भने स्टप, थेत त्यस्तो जे पायो त्यही बोल्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन भनेर उसले के गर्नुहुन्छ भने त्यो मान्छेलाई स्टप गराउनुहुन्छ। हालेलुया।
Amen.
आज मान्छेहरूले नि, मैले यो भन्दै गर्दा यो स्टोरी तपाईँहरूलाई सेयर गर्दै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने इभन जो पनि आउन सक्छ क्या तपाईँहरूको जीवनमा तर लाउने मान्छेहरू, तर त्यो मान्छेहरूको कुरालाई बिर्सेर नि, त्यो मान्छेहरूको कुरालाई नसुनेर नि तपाईँको माथिको अब्बाको कुराहरूलाई सुन्नुहोस्।
Yes.
उहाँले यर्मियाको पुस्तकमा त्यसै भन्नु भएन क्या, अलरेडी तेरो फ्युचर ब्राइट छ, Already तेरो फ्युचर मैले डिसिजन लिएको छु, तेरो भविष्य चाहिँ कस्तो हुन्छ भनेर।
Yes. Yes. Yes.
People can not decide क्या, मेरो भविष्य मलाई जन्माउने मेरो बाउले पनि निर्णय गर्न सक्दैन, किनकि नि उहाँलाई पनि बनाउने चाहिँ नि मेरो अब्बा हो क्या, उहाँले मलाई सिर्फ दिनुभएको हो।
Yes, amen.
तर उहाँहरूले हाम्रो भविष्यलाई हामीलाई हेर्दै गरेर हाम्रो भविष्य निर्णय गर्न चाहिँ सक्नुहुन्न कि। हेर्दै गर्दाखेरि अब हुन्छ नि होइन, अहिलेको जमानामा कामसाम गरेको छैन, झन् छोरा मान्छेलाई भने प्रेसर हुन्छ, केही काम गर्नु छैन, तेरो भविष्य छैन, तेरो जिन्दगी यस्तो देख्छु म, स्टप गराउनुहोस् क्या त्यतिखेर, चाहे इभन तपाईँको त्यो फ्यामिली नै किन नहुनुहोस्। बट पहिले पो थाहा थिएन त, अहिले त थाहा छ नि, पहिले पो धनी हो कि गरिब थाहा नै थिएन, अहिले त थाहा छ नि धनी हो भनेर।
Yes. Hallelujah. Amen.
Then react like a rich man क्या, अहिले थाहा भएर पनि एट हुन्छ नि होइन, रियाक्ट गर्नुहोस् क्या त्यो कुरालाई।
Yes.
भनिदिनुहोस् तपाईँको बुवालाई, मैले आराधना गरेको परमेश्वर तपाईँले चिन्नै भएको छैन, कहाँ मेरो भविष्यलाई तपाईँ निर्णय गर्नुहुँदैछ भनिदिनुहोस् क्या।
Yes.
इभन तपाईँको साथीलाई, ए केही छैन त हौ, के हो तिम्रो चालामाला, केही देख्दैन, तिम्रो भविष्य छैन, ए केही छैन जिन्दगीमा भन्नुहोस् क्या। तिमीलाई के थाहा होइन, तपाईँहरूलाई के थाहा क्या हामीभित्र के छ भन्ने कुरा। हालेलुया।
Yes. Amen.
हाम्रो अब्बाले मात्र त्यो कुरा देख्नुभएको छ, यसकारण हामी उहाँमा विश्वास गरेर हिँड्छौँ। हालेलुया।
Amen.
अनि जब त्यो केटी मान्छेले भन्यो नि उसलाई है, स्टप गर्नुहोस् यो कुरा, यस्तो जे पाए त्यो तपाईँलाई कसले भन्न सिकायो भनेर। अनि त्यो केटी मान्छे चाहिँ क्राइस्ट फलोवर हुन्छ। अनि उसलाई जब उसले खाना खाँदै थियो, त्यस पछाडि त्यो अङ्कल जब उसले त्यसो भन्यो नि, त्यो अङ्कल चुप लागेर बस्नुभयो क्या, चुप लागेर बस्नुभयो। यदि त्यतिखेर त्यो समय यदि त्यो मान्छेले, यदि त्यो व्यक्तिले त्यो अङ्कललाई स्टप नगरेको भए नि अझै रिपिटेड कति कुराहरू उहाँले बोल्नुहुन्थ्यो होला। तर त्यतिखेरै नै इमिडिएटली उहाँले भन्नुभयो क्या, स्टप, यस्तो जे पाए त्यो कुराहरू नगर्नुहोस्। हालेलुया।
Yes.
We should, हामीसँग त्यो हुनुपर्छ। यदि म क्राइस्ट फलोवर हुँ, म उहाँको किङडमको व्यक्ति हुँ, म उहाँको सिटिजनसिप पाएको मान्छे हो भन्छु भने हामीभित्र त्यो एटिट्युड हुनुपर्छ। We should have that personality कि अन्धकारलाई चाहिँ हामीले विरोध गर्नैपर्छ, हामीसँग त्यो हुनुपर्छ। अनि जब त्यो व्यक्तिले जब खाना खानुहुँदै थियो उहाँले, अनि उहाँ क्राइस्ट फलोवर भएको कारण उहाँले सम्झिनु भयो क्या, यो मान्छेले मलाई के भनेको होला भन्ने कुरा सम्झिनु हुँदै थियो। अनि परमेश्वरले उहाँलाई यही भन्नुहुँदै थियो, छोरी आज तेरो फेथलाई देखेर म खुसी भएँ भन्नुहुँदै थियो। हालेलुया।
Wow. Yes.
यस्तो दामी लाग्यो मैले त्यो कुराहरू महसुस गर्न पाउँदा। अनि त्यो कहानी चाहिँ मेरै हो क्या। हालेलुया।
Yes. Amen.
त्यो रिलेटेड स्टोरी चाहिँ म नै हो। जब म त्यो ठाउँमा थिएँ अनि त्यो व्यक्तिलाई मैले भेटाएँ, अनि मलाई कस्तो नराम्रो लाग्यो क्या एकछिन चाहिँ 1 मिनटसम्म चाहिँ म खाना खाइरहेको थिएँ, तर मलाई यस्तो फिल हुँदै थियो त्यो मान्छेले भनेको सुनेर क्या मैले, तर तिमीले यस्तो भुल गर्छौ अब, तर तिम्रो जीवनमा यस्तो हुँदैछ। अरे बाबा, म सम्झिँदै थिएँ कि म आफैलाई के समथिङ के र मैले यति महान परमेश्वरलाई म पछ्याइरहेको छु, how can I मसँग मिस्टेक या मेरो जीवनमा त्यस्तो हुनै सक्दैन भन्ने कुरा म अनि त्यो अङ्कलले भनेको सुनेर चाहिँ ममा एउटा फियर के, ला हो कि भन्ने खालको, आए म मान्छे हो क्या, त्यही भएर हो।
Yes.
म सोच्दै थिएँ, सोच्दै थिएँ, खाँदै थिएँ, सोच्दै थिएँ, खाँदै थिएँ। परमेश्वरले मलाई भन्नुभयो क्या त्यो टाइममा, तेरो फेथलाई देखेर यदि तैँले त्यो मानिसलाई तैँले नरोकेको भए नि छोरी, आज मलाई थाहा हुँदैन थियो क्या प्रमिला लिम्बूको विश्वास पितासँग कस्तो छ भन्ने कुरा। तर त्यो फेथलाई देखेर म छक्कै परेँ भन्नुहुँदै थियो।
Yes.
किनकि त्यो सिचुएसनमा नि म सम्झिँदै थिएँ कि किन यो मान्छे मसँग भेट भयो, किन मैले यो मान्छेसँग भेट गरेँ भन्दै थिएँ। तर जब मैले त्यो कुराहरूलाई रियलाइज गर्दै थिएँ, मैले परमेश्वरलाई भने, यो अङ्कल मेरो अगाडि आउनुको लागि तपाईँलाई धन्यवाद, मैले दामी कुरा सिक्न पाएँ बाबा, मैले आफ्नो फेथलाई म आफै हेर्न पाएँ क्या त्यतिखेर।
Yes.
मलाई यस्तो हुँदै थियो, अरे त्यो अङ्कलले भनेको सही हो कि तेरो परमेश्वरले 2021 वर्ष अगाडि 20 वर्ष अगाडि भनेको कुरा सही हो भन्ने कुरा म त्यतिखेर रियलाइज, म त्यतिखेर त्यो कुराहरूलाई सम्झिँदै थिएँ क्या।
Yes.
अनि मैले त्यतिखेरै भने, त्यो मान्छेले यस्तो भन्यो, ए दामी छौ, राम्रो छौ, तिम्रो भविष्य यस्तो दामी छ, यता त्यता, लास्टमा तर लाउनु भयो क्या। यो तर लाउने मान्छेहरूसँग हामी बच्नुपर्छ।
Yes.
तिमी गर्न सक्छौ, तिमी गर्न सक्छौ भन्छन्, अनि लास्टमा तिम्रो हाइटै सानो छ, तिमी गर्न सक्छौ, हो तिमी दामी छौ, तर तिम्रो रङै कालो छ, तर लाउने मान्छे क्या, तर लाउने मान्छे। अनि मैले भने स्टप गर्नुहोस् अङ्कल, यस्तो थेत चेपाइदिए भनेर हुन्छ। अनि त्यो मान्छे चाहिँ नि मलाई परमेश्वरले फेरि रिमेम्बर गराउनु भयो। त त्यो मान्छेको सोच जिन्दगी हेर र आफूले आफूलाई हेर भन्नुभयो क्या। अनि त्यो मान्छे चाहिँ भरिया हुनुहुन्थ्यो क्या। अब भरिया भनेर उयो त गरेको होइन, तर उहाँको जीवन चाहिँ एक दिन काम गरेन भने गाह्रो हुने खालको मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ है। भारीहरू बोक्ने समथिङ हुन्छ नि, अब त्यस्तो कामहरू गर्ने हुनुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुभयो, जसको भविष्य उसले बनाउनै सकेन या उसको भविष्य उसैलाई थाहा छैन, त्यो मान्छेले तेरो भविष्य कसरी निर्णय गर्न सक्छ भनेर भन्नुभयो क्या।
Amen.
अनि मैले मेरो अब्बालाई सम्झेँ, मेरो अब्बा जो चाहिँ सब पृथ्वीलाई क्रिएट गर्ने, मलाई क्रिएट गर्ने शक्तिशाली कुराहरू जो पृथ्वीमा कहिले भएको छैन उहाँको पुत्रद्वारा गराउनु हुने अब्बा सम्झेँ मैले। अनि मैले भने, छोरी तेरो भविष्य अलरेडी निर्माण भइसकेको छ। हालेलुया। त्यही भएर डजन्ट म्याटर कसले तपाईँलाई यो टाइमहरूमा के भन्दैछ क्या, गर्न सक्दैनस्, गर्न सक्दिनस्, यस्तो छस् उस्तो छस्, के छ देख्दै छुइनँ तेरो जीवनमा, यो त्यो ह्यान त्यान यस्तो तेरो यस्तो छ, डजन्ट म्याटर। परमेश्वरले अलरेडी भन्नुभएको छ तेरो भविष्य चाहिँ मेरो नाउँमा सुनिश्चित छ भनेर। हालेलुया। That's why मेरो फादरले बाहेक, मेरो अब्बाले बाहेक मेरो भविष्यहरू कसैले पनि निर्णय गर्न सक्दैन।
Yes.
म तपाईँहरूलाई यही भन्न चाहन्छु कि आफ्नो फ्युचरको लागि धेरै फ्रस्ट्रेसनमा नबस्नुहोस्, आफ्नो फ्युचरलाई भविष्यलाई सम्झेर है हुन्छ नि डिप्रेसनमा नजानुहोस् क्या। यो टाइम त झन् यो जेनेरेसनहरू त यस्तो यस्तो हुँदैछ कि पहिले त बरु पैसा बेगर हुन्थ्यो क्या कति कुराहरू, अहिले त पैसा बेगर त केही पनि हुँदैन, नथिङ।
Yes.
माया पनि पैसाले कमाउँछ जस्तो सुरु भइसक्यो क्या यहाँ त। तर एउटै मात्र मान्छेको, एउटै मात्र परमेश्वरको माया फ्रीमा छ, अनमेरिटेड छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। That's why always hope in him.
Yes.
तपाईँको फ्युचरको होप पनि उहाँमै राख्नुहोस् के।
Yes.
आज यदि मैले त्यो टाइममा त्यो मान्छेलाई मैले नभेटाएको भए मलाई थाहा हुँदैन थियो क्या। म पनि त्यस्तै हुन्थेँ, ला मेरो भविष्य के हुन्छ होला, ला मेरो फ्युचर के हुन्छ होला, ला म के गर्छु होला, ला म कस्तो हुन्छ होला।
तर मैले त्यतिखेर भने क्या, स्टप, यस्तो जे पाए त्यही भन्नु हुँदैन, यस्तो जे पाए त्यही तपाईँ बोल्नु हुँदैन। अनि इभन तपाईँको आमाले, तपाईँको बुवाले, इभन यो ब्रदर, यो सिस्टर कसले के भन्दैछ डजन्ट म्याटर। यदि तपाईँले परमेश्वरको यो यर्मियाको 29:11 विश्वास राख्नुभएको छ भने everything can possible in Christ name. Hallelujah. My future, हाम्रो फ्युचर अलरेडी सुनिश्चित छ, अलरेडी दामी छ। हालेलुया।
Yes. Amen.
आज कुनै पनि व्यक्तिले मेरो भविष्यलाई यो हुन्छ भनेर भन्न सक्दैन क्या, र भन्ने कुनै पनि अधिकार छैन हामीहरूलाई। इभन नो म्याटर्स हाम्रो फ्यामिलीबाट होस् या कोबाट होस्, कसैले पनि मेरो भविष्य चाहिँ भन्न सक्दैन, तेरो यस्तो हुन्छ, तेरो उस्तो हुन्छ, तेरो यो हुन्छ, तेरो यो हुन्छ। मेरो हरेक उत्पत्तिदेखि प्रकाशसम्म मेरो भविष्य नै भविष्य छ। हालेलुया।
Yes.
That's why परमेश्वरको हरेक वचनले भन्छ क्या हाम्रो भविष्यको बारेमा। जब पनि म एफिसीको पुस्तकलाई हेर्छु, उहाँले भन्नुहुन्छ ख्रीष्टमा स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले हामी आशिषित छौँ। हालेलुया।
Amen. Yes.
त्यसमा आफैलाई लगाइदिनुहोस् न, प्रमिला लिम्बू ख्रीष्टमा स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले आशिषित छ।
Yes.
हालेलुया।
Hallelujah.
सकिगयो त, के को टेन्सन क्या? टेन्सन बोकेको युथहरू धेरै भेट्छु म त, भनिरहेको हुन्छ यसो गर्दा के हुन्छ होला, यसो गरेर के हुन्छ होला भनेर क्वेसन आउँछ। पहिले त आउँदैन त, तर अब बाबाको युट्युबमा है, बाबाको युट्युबमा बोल्ने भएपछि अलिकति आउँदो रहेछ होइन। अनि त्यही भएर अचेल चाहिँ थाहा हुन्छ, अरे बाबा यस्तो क्वेसनहरू पनि हुन्छ भन्ने खालको चाहिँ हुँदो रहेछ है। अब यहीँ फेरि एपिसीकै पुस्तकमा हेऱ्यौँ भने म असल कामको निम्ति सृजना गरिएको उहाँको हातको सिप हुँ। सकियो के,
Amen.
उहाँको हातको सिप हुँ। आज मान्छेको हातको सिपहरू कस्तो खतरा खतरा हुन्छ होइन, कस्तो क्रिएटिभ कुराहरू हुन्छ। तर परमेश्वरले अलरेडी भन्नुहुँदैछ तँलाई सृजना मैले मेरो हातको सिप हो क्या, मैले बनाएको त दामी क्रिएटिभ कुरा होस्, you are a unique in this world भन्नुहुँदैछ अलरेडी परमेश्वरले भने।
Yes, amen. Amen.
Why we are, किन हामी त्यति टेन्सनमा छौँ, मेरो भविष्य के हुन्छ होला, मेरो भविष्य के हुन्छ होला। अलरेडी यो ब्रह्माण्डको भविष्य के हुन्छ नि मेरो अब्बालाई थाहा छ भने त्यही अब्बाले मलाई भन्नुहुँदैछ तेरो भविष्य चाहिँ सुनिश्चित छ भनेपछि सकियो।
Yes.
आज इभन तपाईँको एभ्री को को हुनुहुन्छ क्या तपाईँको छेउमा जसले तपाईँलाई दिनौ भन्छ तेरो फ्युचर छैन, अहिले यतिको उमेर भइसक्यो, तेरो यस्तो छैन उस्तो छैन, उहाँहरूलाई भनिदिनुहोस् क्या this is the time, हामीले बोल्ने टाइमहरू आएको छ। We should, हामी त्यो आउट अफ बक्समा भएर त्यो भित्रको बक्सादेखि हामी निस्क्यौँ क्या। अब कहिलेसम्म हामी होइन जसले भनौँ जे पाए त्यही भनिरहेको छ सुनिरहेको, पहिले पो थाहा थिएन त, अब त थाहा छ नि हामीलाई, पहिले पो बुझ्दिनँ थियौँ, अब त बुझ्ने भइसकेको छौँ नि हामी होइन।
Yes, yes.
कहिलेसम्म हामी के वाहियात कुराहरूलाई सुनिराख्ने, वाहियात कुराहरूलाई भनिदिने, तपाईँ के हो र के साथी, तिमी को हो र मेरो भविष्यलाई निर्णय गर्ने?
Yes.
मेरो प्रेजेन्टलाई देखेर मेरो फ्युचर डिसाइड नगर क्या तिमी।
Yes.
मैले जुन परमेश्वरलाई आराधना गर्दैछु नि तिमीलाई थाहा नै छैन भविष्य के हो, पास्ट के थियो, फ्युचर के हुन्छ भनेर।
Yes, yes.
That's why आज हाम्रो जीवनमा धेरै मान्छेहरू भेला भएको बेला या भेट भएको बेला हामी त्यस्तो मान्छेहरूलाई भेटाउँछौँ जसले हाम्रो जीवनमा तर लगाइदिन्छ। स्टप गर्नुहोस् त तर लाउने मान्छेहरूलाई, किनकि परमेश्वरले कहिले पनि तर लाउनु भएन मेरो जीवनमा।
Yes.
जब पनि म यो सिचुएसनमा या यो यति राम्रो थिइनँ क्या म, त्यतिखेर पनि मेरो अब्बाले मलाई तर कहिले पनि लाउनु भएन। त हुन्छेस्, you can do, त बन्न सक्छेस् भन्नुभयो परमेश्वरले।
Amen.
Hallelujah. That's why nobody can decide my future, only Jesus can.
Yes.
अनि हामी सबैको, मेरो मात्र होइन, हामी यहाँ जति पनि छौँ, तपाईँहरूको भविष्य, तपाईँहरूको future only Jesus can decide, nobody can decide. यदि जिजसले डिसाइड गर्नुहुँदैछ भने बिन्दास, बेफिक्री, बेफिक्री, राजाको छोरा जस्तो।
Yes. Yes.
यदि राजाको छोरा हो भने, यदि राजकुमारी हो भने why fear?
Yes. Yes, amen.
Favour छ भने फियरलाई फ्यालिदिउँ न।
Amen.
Why हामी फियरमा बाँचिरहेको छौँ? Do something new, केही कुरा गर्ने आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्।
Yes. Amen. Amen. Amen.
म त यस्तो दामी लाग्छ कि मसँग अहिले होला कति थोक नहोला, तर यस्तो आँट दिनुभएको छ नि, उहाँलाई म धन्यवाद दिन्छु क्या बाबा।
Yes. Yes.
सम्झिन्छु, रिमेम्बर गर्छु है त्यो उहाँको उपस्थितिमा हुँदै गर्दा। अनि म परमेश्वरलाई भन्छु क्या, वाह बाबा तपाईँको मुटु दिनुभयो नि भन्ने लाग्छ क्या।
Yes, yes.
उहाँको मुटु पाउनु नि सबैभन्दा ठुलो आशिष हो हाम्रो जीवनमा। We are blessed child, किनकि 2000 अगाडि नै उहाँले हामीलाई भन्नुभयो तेरो फ्युचर दामी छ, तेरो Future चाहिँ यस्तो दामी, मैले दामी बनाइदिएको छु छोरी, दामी बनाइदिएको छु र don't fear.
Yes, yes.
डराउनु पर्ने कारणै छैन मेरो भविष्य के हुन्छ होला भनेर। यो वर्ल्डलाई, यो युनिभर्सलाई थामिराख्नु भएको छ क्या अब्बाले। त्यो अब्बाले हामीलाई भनिसक्नु भएको छ तेरो भविष्य अलरेडी दामी छ भनेर भने हामी फियरमा होइन, हामी फेभरमा, हामी फेथमा हिँड्नुपर्छ। अब यो टाइमहरू चाहिँ फेथले एभ्रिथिङ can change गर्न सक्छ। यदि पावललाई सावल बनाउन सक्यो भने नि, आज भन्दैछु त डजन्ट म्याटर कसले तपाईँलाई के भन्दैछ है तपाईँको भविष्यको बारेमा, तर अब्बाले येशू ख्रीष्टले भन्नुहुँदैछ एभ्रिथिङ सब दामी छ, सुनिश्चित छ भनेर उहाँले भन्नुहुँदैछ। डजन्ट म्याटर क्या, यदि परमेश्वरले हाम्रो भविष्यलाई बनाइसक्नु भएको छ, निर्माण गरिसक्नु भएको छ या डिसिजन गरिसक्नु भएको छ भने कसले चेन्ज गर्ने क्या त्यो कुरालाई, कसले स्टप गर्ने अब हाम्रो जीवन उन्नतिमा जानको लागि, अब उहाँको महिमा हाम्रो जीवनदेखि देख्नको लागि अब कसैले पनि रोक्न सक्दैन, किनकि उहाँले अलरेडी भनिसक्नु भएको थियो तँलाई म दामी कुराको लागि बनाएको हुँ, तँ चाहिँ असल कामको निम्ति सृजना गरिएको मेरो हातको सिप हो भन्नुभएको छ क्या परमेश्वरले। तँलाई उसले बनाएको, कसले बनाएको है, धनबहादुरले बनाएको, कसले हरिमायाले बनाएको होइन क्या, मैले बनाएको, अनि त चाहिँ मेरो हातको सिप हो भन्नुभएको छ। हालेलुया। उहाँको हातको क्रिएटिभ कुराहरू हौँ हामी। हाम्रो बाबाले जहिले पनि मलाई जब पनि भन्नुहुन्छ तिमीहरू मेरो लागि डायमन्ड हो भनेर, it's the big thing क्या, बिग थिङ त्यो कुरा भन्नु चाहिँ। अनि we are a diamond, परमेश्वरले पनि हामीलाई त्यही भन्नुहुन्छ, तिमीहरू मेरो लागि हिराहरू हो, तिमीहरू मेरो लागि यस्तो युनिक कुरा हो, पृथ्वीमा त्यो अजुबा हामीले देख्नै पाएको छैनौँ, त्यो अजुबा चाहिँ तँस भनेर भन्नुहुन्छ। Then why हामी फेभरमा फेथमा हिँड्ने मान्छेहरू फियरलाई फ्यालेर हिँड्नुपर्छ क्या अबको दिनहरूमा।
Yes, Amen.
अब हामी यहीँको मान्छेहरू जस्तो फियरमा डरमा बस्ने हो भने चाहिँ फेभरलाई फेथलाई बिर्सिदिँदा हुन्छ। मलाई एउटै कुरा यो दिनहरूमा मैले सिक्न पाएँ, या त मान्छे जो क्राइस्ट फलोवर छ, या त विश्वासीले, या त ख्रीष्टको विश्वासमा हिँड्ने मान्छेहरूले येशूको वचनमा के लेखेको छ that is the final भनेर हिँड्नु पर्यो, या त संसारमा मान्छेहरू जिउँदैछ नि कसरी त्यसरी नै जिउनु पर्यो क्या। या त हामी ख्रीष्टको फेभर र फेथ र उहाँले दिएको एभ्री वचन चाहिँ मेरो फाइनल हो भनेर हिँड्नु पर्यो, होइन भने चाहिँ कसरी जिरहेको छ मान्छेहरू होइन, कहिले भएर कहिले नभएर, कहिले रुँदै कहिले चिच्याउँदै कहिले के जस्तो भएर। त्यही भएर हामीले डिसिजन लिनुपर्छ, मेरो फ्युचर अलरेडी डिसाइडेड छ, त्यो पनि संसारको सबैभन्दा महान परमेश्वरले डिसाइड गरिसक्नु भएको छ। That is the something favour. ममा अलरेडी फेभर छ भने मसँग फियर हुनु हुँदैन, यदि मसँग फेथ छ भने मसँग फियर हुनु हुँदैन। यर्मिया 29:11 जहिले पनि यस्तो सान्त्वना दिन्छ मलाई, यस्तो फायर बनाउँछ। अरे यार, प्रमिला लिम्बूको भविष्य त अलरेडी सुनिश्चित छ त, why should I fear? म डर राख्दिनँ। किनकि जब पनि हामी अयुबको जीवनहरूलाई हेर्छौँ या पढ्छौँ, उसको फियर थियो क्या जिन्दगीमा, अनि उसले जुन कुराको फियर राख्यो अयुबको जिन्दगीमा त्यही फियरले काम गर्यो। If we are a Christ follower, यदि हाम्रो डिसिजन र निर्णय हाम्रो फाइनल गरिसकेका छौँ, म चाहिँ येशूले दिएको जुवालाई बोकेर हिँड्छु भने we should not have fear. हामीसँग डर हुनु हुँदैन। जुन डर हामी राखिरहेको छौँ नि त्यही डरले हामीलाई जित्न खोज्दो रहेछ क्या। त्यही भएर डर जब पनि आउँछ हेट यसरी हटाइदिनु क्या, भाग भनेर हटाइदिनु। मलाई डर जब पनि मलाई फियर आउन खोज्छ नि, म यही भन्छु क्या, येशू ख्रीष्टले त मलाई भन्नुभएको छ। जब पनि मेरो माइन्डले पनि मलाई जे कुरा भन्छ नि, माइन्डले पनि म इन्कार गरिदिन्छु क्या। मेरो भावनाले जब पनि मलाई इमोसनल कुराहरूले मलाई बोल्छ नि, म त्यसलाई पनि हटाइदिन्छु। हेट प्रमिला लिम्बूको इमोसनल भावना, तेरो सोच, तेरो माइन्ड हट, मलाई थाहा छैन, तर यर्मिया 29:11 के भन्छ त्यो चाहिँ म रिसिभ गर्छु।
Yes.
That's why favour faith छ भने, क्राइस्ट हाम्रो जीवनमा हुनुहुन्छ भने फियर हुनु हुँदैन। अनि त्यो फियर चाहिँ फ्युचरको, भविष्यको, हामीलाई भविष्यवाणी सुन्न होइन, अगमबाणी सुन्न कस्तो एक्साइटेड हुन्छ होइन। पहिले अगमबाणीहरू हुँदै गर्दाखेरि मजा आउँथ्यो क्या सुन्नलाई, अब के हुन्छ होला भन्ने कुरा, के आउँछ होला भन्ने कुरा। तर यदि ख्रीष्टको वचन हाम्रो जीवनमा अलरेडी छ भने किन चाहियो क्या कुन मान्छेले तपाईँलाई के भन्दैछ भन्ने कुराहरू?
Yes.
Stop गरिदिनुहोस्। हुन्छ, तपाईँले मेरो लागि राम्रो बोलिदिनु भयो, तर मलाई अलरेडी थाहा छ मैले जुन परमेश्वरलाई पुजेको छु नि, आराधना गरेको छु नि, उहाँले मेरो भविष्य अलरेडी लेखिसक्नु भएको छ। हालेलुया। That's why म इन्करेज दिन चाहन्छु यो टाइममा एभ्री युथहरूलाई, किनकि एज गइसकेको मान्छेहरूको त त्यति उयो नै हुँदैन कि, तर जो जेनेरेसनमा आइरहेको व्यक्तिहरू हुन्छ नि, उनीहरूलाई फियर हुन्छ क्या, हामीहरूलाई फियर हुन्छ, ला के होला कि भन्ने कुराहरू। तर परमेश्वरले यही नै भन्नुहुन्छ, डर नराख, मैले कोरेको चित्र होस् त पृथ्वीको लागि भन्नुहुन्छ, मेरो हातको सिप हो भन्नुहुन्छ क्या।
Yes. Amen. Amen.
That is the something. आत्मिकी आशिषितले म आशिषित छु भने पछाडि त एभ्रिथिङ मेरो जीवनमा अब आइसकेको छ भन्ने कुरा फेथ राख्नु पऱ्यो नि त, होइन? फेभर छ भने त फेथ आउनु पऱ्यो नि त। तर फियर आइरहेको छ क्या यो टाइमहरूमा। कुन व्यक्तिले कुन मान्छेले तपाईँहरूको भविष्य के भन्छ भन्ने कुरालाई डजन्ट म्याटर। तपाईँ त्यो कुरालाई गर्नु हुँदैछ तर पनि तपाईँमा कमेन्ट आउँदैछ क्या, ए यस्तो उस्तो, यता भएन उता भएन, यो भएन त्यो भएन, डजन्ट म्याटर। कमेन्टले चेन्ज गर्ने होइन क्या हामीहरूलाई, उहाँको योजनाहरूले चेन्ज गर्ने हो, उहाँको विश्वास, उहाँमा लेखिएको वचनको विश्वासहरूले चेन्ज गर्ने हामीहरूलाई। कसले कमेन्ट के गर्दैछ डजन्ट म्याटर के, तर तपाईँभित्र त्यो आगो छ भने, त्यो फायर छ भने, त्यो फेभरलाई चाहिँ सम्झिनुहोस्, त्यो फेथलाई चाहिँ जन्माउनुहोस्। कसैले पनि डिसिजन गर्न सक्दैन हाम्रो भविष्य के हो भन्ने कुरा, कसैले पनि निर्णय गर्न सक्दैन, किनकि अलरेडी मेरो अब्बाले मेरो निम्ति गर्नुभएको छ भने nobody can change my future, nobody can stop अब मलाई माथि बढ्नको निम्ति।
Yes. Yes.
यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, नडराउनुहोस् होइन, हाम्रो भविष्य एकदम सुनिश्चित छ क्या, एकदम दामी छ। फिक्स्ड डिपोजिट एकाउन्टमा हुन्छ नि ब्याङ्कहरूमा, त्यस्तै छ, जब आउँछ डबल भएर आउँछ, जब आउँछ दामी भएर आउँछ। अनि एउटै कुरा भन्न चाहन्छु, हामी फियरको लागि जिउनको लागि होइन, हामी अलरेडी फेभर पाएको व्यक्तिहरू हौँ। इच कुरामा, not only यो त्यो कुरामा, एभ्री पृथ्वीमा चाहिएको एभ्री असल थोकको निम्ति फेभरमा छ।